मोरङको रतुवामाईमा दाजुभाइ बीचको अंश विवाद उग्र हुँदै जाँदा देवरले भाउजूको हत्या गरेको घटना बाहिरिएको छ। रतुवामाई नगरपालिका 6 का गणेशबहादुर बस्नेतकी पत्नी 60 वर्षीय टिकामाया कार्की बस्नेतको हत्या भएको हो। टिकामाया बोल्न सक्थिनन्, बोली नआउने र इसाराले मात्रै कुरा गर्न सक्ने उनको हत्या देवर 69 वर्षीय टङ्कबहादुर बस्नेतले गरेको मोरङ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङकी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार आफ्नै बारीमा घाँस काट्न गएको बेला हत्या गरेर फालेको अवस्थामा यही असार 21 गते दिउँसो टिकामायाको शव फेला परेको थियो। शवको परीक्षण गर्दा मृतकको टाउको पछाडि घुच्चुकमा चोट देखिएको थियो। विराटको कोशी अस्पतालमा शवको पोस्टमार्टम गरिएको थियो। चिकित्सकले टिकामायाको मृत्यु चोटका कारण भएको जानकारी दिएपछि इलाका प्रहरी कार्यालय सिजुवाका इन्सपेक्टर होमप्रसाद अधिकारी नेतृत्वको टोलीले घटनाको विस्तृत अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा मृतकका पति गणेश र उनका भाइ टङ्कबीच लामो समयदेखि अंश विवाद रहेको पत्ता लाग्यो। प्रहरीका अनुसार पुर्खौली सम्पत्ति भाइले एकलौटी बनाउन खोजेपछि गणेश अदालतको शरणमा पुगेका थिए। गणेशले पनि अंश पाउने फैसला अदालतले गरेको पाइएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार गणेश र टङ्कका आमा अलग अलग हुन्। गणेश जेठी र टङ्क कान्छी आमाको छोरा रहेको प्रहरीले जनाएको छ। दाजुभाइबीच लामो समयदेखि अंश विवाद रहेछ। अदालतले अंश गणेशले पनि पाउने फैसला गरेको पाइयो, प्रहरी स्रोतले भन्यो। त्यसपछि दाजुभाइबीचको विवाद झन बढ्यो। आफूले मात्रै भोगचलन गर्न खोजेको जग्गा जमिन दिनुपर्ने भएपछि दाजु गणेशको परिवारसँग टङ्क क्रुद्ध बनेका रहेछन्। प्रहरीका अनुसार अंश विवादको रिसिबी साधेर बसेका टङ्कले हँसियाको बिँडले प्रहार गरेर भाउजू टिकामायाको हत्या गरेको पत्ता लागेको छ। त्यसअघि पनि उनले भाउजूलाई पटक पटक गाली गलौज र कुटपिट गर्न खोज्ने गरेको प्रहरीले पत्ता लगाएको छ। हँसियाको बिँडले घुच्चुकको दायाँ भागमा प्रहार गरेर टङ्कले भाउजूको हत्या गरेको पत्ता लाग्यो, डीएसपी चुडालले भन्नुभयो। घटनामा संलग्नलाई पक्राउ गरेर अनुसन्धान एवं कारवाहीको दायरामा ल्याइसकेको छ। प्रहरीले टङ्कलाई सोमबार दिउँसो आफ्नै घरबाट पक्राउ गरेको हो। भाउजूको हत्यामा प्रयोग गरिएको हँसिया टङ्ककै घरबाट बरामद समेत भएको छ। टङ्क विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन अदालतबाट म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अगाडि बढाएको मोरङ प्रहरीले जनाएको छ।